नमस्कार, म सहयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, आजको यो बसाइमा म तपाईलाई विशेष गरी तपाईको जन्म कुण्डलीसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। साथीहरू, मैले तपाईलाई अगाडिको बसाइमा भनेको थिएँ कि म तपाईलाई तपाईको जन्म कुण्डलीको बारेमा आफैले जान्न सक्ने किसिमको एउटा माहौल सिर्जना गर्नेछु भनेर मैले तपाईलाई बताएको थिएँ। आज म सोही अन्तर्गत पहिलो प्रयास गर्दैछु तपाईहरूको लागि र मैले आजको यो बसाइमा तपाईलाई तपाईको जन्म कुण्डलीसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। पक्कै पनि तपाईले यदि यो भिडियोलाई तपाईले पूर्ण रूपमा हेर्नुभयो यदि भने पक्कै पनि तपाईले जन्म कुण्डलीको बेसिक चिज जुन हुन्छ, आधारभूत चिज, त्यो चाहिँ तपाईले जान्न सक्नुहुनेछ। र मैले तपाईलाई नियमित रूपमा अब चाहिँ क्रमशः तपाईहरूलाई जन्म कुण्डलीको विशेष चिजहरूको बारेमा पनि तपाईलाई जानकारी दिने कोसिस गर्नेछु। मैले तपाईलाई यहाँ एउटा पिक्चर बनाएको छु जुन तपाईले देख्नुभएको छ, एउटा कोठा जहाँ 1 देखि 12 सम्म लेखेको छ। यो 1 देखि 12 सम्म लेखेको चाहिँ जन्म कुण्डलीको आकृति हो, जुन तपाईले आफ्नो चिना अथवा जन्म कुण्डलीमा पनि तपाईले यही चित्र देख्न सक्नुहुन्छ। त्यसो त यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेर 12 सम्म लेखेको छु मैले। यसमा मैले 1 लेखेको ठाउँ जुन छ यो चाहिँ विशेष गरी यो चाहिँ मैले प्रथम भाव भनेर चाहिँ लेखेको छु। यसमा प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भाव, छैटौं भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, दशम भाव, एकादश भाव र द्वादश भाव। यो जुन तपाईको 1 देखि 12 सम्म लेखेर चाहिँ देखाएको छु, यो चाहिँ तपाईको कुण्डलीका 12 भावहरूलाई मैले इङ्गित गरेको छु। हुनसक्छ तपाईको जन्म कुण्डलीमा यहाँनिर 1 लेखेको ठाउँमा 5 लेखेको नै हुनसक्छ, 2 लेखेको ठाउँमा 6 लेखेको हुनसक्छ, 3 लेखेको ठाउँमा 7 लेखेको हुनसक्छ। हुनसक्छ तपाईको मैले यहाँ 1 लेखेर देखाएको ठाउँमा अन्य जुनसुकै अङ्क 1 देखि 12 सम्मको जुनसुकै अङ्क लेखेको हुनसक्छ। तपाईले त्यो अङ्कलाई चाहिँ अहिले एकछिन चाहिँ तपाईले त्यसलाई चाहिँ खासै वास्ता गर्नु पर्दैन र तपाईले यो बुझ्नुहोस् कि यहाँ 1 लेखेको जुन ठाउँ छ, यो 1 लेखेको ठाउँमा यदि तपाईको जन्म कुण्डलीमा यहाँनिर 2 लेखेको छ भने पनि यो प्रथम भाव हो, 3 लेखेको छ भने पनि यो प्रथम भाव हो, 4 लेखेको छ यदि भने पनि यो प्रथम भाव हो। यसको अर्थ यहाँ 1 लेखेको ठाउँमा तपाईको जन्म कुण्डलीमा जतिसुकै लेखेको छ भने पनि यो कुण्डलीको प्रथम भाव हो र यो द्वितीय भाव हो, यो तृतीय भाव हो। त्यसरी नै क्रमशः यो चाहिँ तपाईको द्वादश भाव हो है। र अब तपाईले जानिराख्नुहोस् कि जन्म कुण्डलीको यो जुन पहिलो घर जुन यसमा 1 लेखेको छ, यो चाहिँ तपाईको यो के हो त भन्दा यो प्रथम भाव हो। यहाँबाट खुद तपाईको बारेमा अध्ययन गरिन्छ। यो लग्न भाव हो। यो लग्नको भाव अनि स्वयं तपाईको बारेमा अध्ययन गरिन्छ। तपाईको जन्म कुन कुल कुन वंशमा भयो भन्ने कुराको यसले निर्धारण गर्छ। तपाईको शरीर, तपाईभित्र भएको आत्मविश्वास, इच्छा शक्ति आदिको बारेमा अध्ययन गरिन्छ लग्नबाट। त्यसै गरी यो जन्म कुण्डलीको 2 लेखेको ठाउँ जुन छ, यो चाहिँ तपाईको जन्म कुण्डलीको द्वितीय स्थान हो र द्वितीय स्थानबाट चाहिँ तपाईको धन, बाणी, कुटुम्ब, परिवार तथा तपाईले बोल्ने बाणी आदिको बारेमा विचार गरिन्छ। कुण्डलीको तृतीय भावबाट तपाईको भाइ बहिनी, तपाईभन्दा ससाना भाइ बहिनी, तपाईभित्र भएको हिम्मत, आँट, साहस तथा पराक्रम गर्न सक्ने क्षमता र गला र काँधको बारेमा विचार गरिन्छ। यो 4 लेखेको स्थान अत्यन्त महत्त्वपूर्ण स्थान मध्येको एउटा स्थान मानिन्छ। यहाँबाट चाहिँ तपाईको माताको बारेमा, तपाईको आमाको बारेमा विचार गरिन्छ। तपाईको गाडी, भूमि, वाहन लगायत आदि सुखको बारेमा चतुर्थ स्थानबाट विचार गरिन्छ। र यो जुन 5 नम्बर लेखेको छ यो पञ्चम भाव, यो पञ्चम भावबाट सन्तान, विद्या, बुद्धि, प्रेम, मनोरञ्जन, रोमान्स आदिको चाहिँ बारेमा पञ्चम स्थानबाट विचार गरिन्छ। त्यसै गरी यो छैटौँ स्थान जुन छ, यो छैटौँ 6 लेखेको ठाउँ जुन छैटौँ स्थानबाट चाहिँ विशेष गरी तपाईको रोग, ऋण, शत्रु, प्रतिस्पर्धा तथा नोकरी आदिको बारेमा विचार गरिन्छ छैटौँ स्थानबाट। सप्तम स्थानबाट तपाईको दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ। जस्तो तपाई पुरुष हुनुहुन्छ, तपाईको जीवनमा आउने स्त्रीको बारेमा विचार गरिन्छ। तपाई कन्या हुनुहुन्छ अथवा तपाई महिला हुनुहुन्छ, तपाईको जीवनमा आउने पुरुषको बारेमा विचार गरिन्छ सप्तम स्थानबाट। सप्तम स्थानले सप्तम स्थानबाट चाहिँ व्यापारको बारेमा पनि विचार गरिन्छ र पार्टनरसिपको बारेमा पनि विचार गरिन्छ। त्यसै गरी यो 8 लेखेको स्थान यानि अष्टम स्थानबाट तपाईको आयु, मृत्युको कारण र रहस्यसँग सम्बन्धित क्षेत्र तथा ससुरालीसँग सम्बन्धित विषय र वस्तुको अध्ययन गरिन्छ। नवौं भावबाट धर्म, भाग्य, पिता, पिता सुख आदिको बारेमा विचार गरिन्छ। दशौं स्थानबाट राज्य, तपाईको कर्म, तपाईको पेसा, व्यवसाय, तपाईको प्रोफेसन, यश, मान, सम्मान, प्रसिद्धि आदिको बारेमा विचार गरिन्छ। एकादश स्थानबाट तपाईभन्दा ठुला दाजु दिदीको बारेमा विचार गरिन्छ। तपाईको जीवनमा प्राप्त हुने आय, तपाईले गर्नुभएको कुनै पनि काम पेसाबाट तपाईको जीवनमा मिल्ने आय आम्दानीको बारेमा विचार गरिन्छ। र एकादश स्थान चाहिँ ससानो प्रकृतिको रोगको बारेमा पनि विचार गरिन्छ यहाँबाट, जस्तो तपाईको नाक छोडे कान, कान छोडे नाक हुने खालका ससाना प्रकृतिका बिमारहरूको बारेमा विचार गरिन्छ। र यो कुण्डलीको जुन 12 लेखेको स्थान छ द्वादश भाव, यो द्वादश भावबाट चाहिँ विशेष गरी तपाई हामी मध्ये जो कोही पनि विदेशमा सेटल भएर रहन बस्न चाहन्छौँ उनीहरू विदेशमा सेटल भएर रहन बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको चाहिँ अध्ययन गरिन्छ 12औं भावबाट। र अस्पतालमा कोही मान्छे बिरामी भएर अस्पतालमा भर्ना भएर बस्नुपर्ने स्थितिमा हुने खर्चको बारेमा विचार गरिन्छ। त्यसै गरी 12औं भावले चाहिँ यात्राको बारेमा पनि चाहिँ जानकारी दिन्छ र 12औं भावले चाहिँ कोही पनि व्यक्तिले उसको जीवन अवधिमा जेलसँग सम्बन्धित घटनाक्रमहरू भोग्छ कि भोग्दैन लगायतका कुराहरू पनि कुण्डलीको चाहिँ यो द्वादश स्थान यानि 12औं भावबाट चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। मैले तपाईलाई यो जुन कुण्डलीको 12वटा भावसँग सम्बन्धित रहेर हामीले के के कुराको बारेमा विचार गरिन्छ भन्ने कुराको जानकारी दिएँ। त्यसै गरी मैले यहाँ राशि भनेर लेखेको छु। राशिमा तपाईले 1 नम्बरमा तपाईले मेष राशि भनेर देख्नु भएको छ, 2 नम्बरमा चाहिँ तपाईले वृष राशि देख्नु भएको छ, 3 नम्बरमा चाहिँ तपाईले मिथुन राशि, 4 नम्बरमा कर्कट राशि देख्नु भएको छ, त्यसै गरी 5मा सिंह राशि देख्नु भएको छ, 6मा कन्या राशि देख्नु भएको छ, 7मा तुला राशि देख्नु भएको छ, 8मा वृश्चिक, अनि त्यस पछाडि 9मा धनु राशि, 10मा मकर राशि, 11मा कुम्भ राशि अनि 12मा मीन राशि देख्नु भएको छ। राशिको यो क्रम चाहिँ कहिले पनि बदलिँदैन है। राशि चाहिँ जस्तो तपाईको यो जन्मकुण्डलीमा मैले यतापट्टि देखाएको यो जन्मकुण्डलीमा 1 देखि 12 सम्म लेखेको छु र तपाईको जन्मकुण्डलीमा हुनसक्छ यहाँ चाहिँ 2 लेखेको होला, 3 लेखेको होला, 4 लेखेको होला, जे लेखेको भए पनि तपाईको यदि यहाँ 2 लेखेको छ भने सम्झिनुहोस् प्रथम भाव तपाईको जन्मकुण्डलीको प्रथम भावमा यदि 2 लेखेको छ भने तपाईको यहाँनिर वृष राशि छ र यसको स्वामी ग्रह शुक्र हो। जस्तो मेष राशिको स्वामी ग्रह मङ्गल हो, वृष राशिको शुक्र हो, मिथुन राशिको बुध हो, कर्कट राशिको चन्द्रमा हो, सिंह राशिको सूर्य हो, अनि कन्या राशिको बुध हो, तुला राशिको शुक्र हो स्वामी, वृश्चिकको मङ्गल हो स्वामी, धनु राशिको बृहस्पति हुन्छ स्वामी ग्रह, त्यसै गरी मकर राशिको शनि हुन्छ, कुम्भ राशिको शनि ग्रह हुन्छ, मीन राशिको बृहस्पति ग्रह स्वामी ग्रह हुन्छ। र कुनै पनि कुण्डलीमा तपाई हाम्रो जन्मकुण्डलीमा यावत चिजहरू जति पनि चिजहरूको बारेमा जन्मकुण्डलीबाट अध्ययन गरिन्छ त्यसमा चाहिँ यो कुण्डलीको 12 भाव जुन यो जन्मकुण्डलीमा तपाईले 1 देखि 12 सम्म देख्नु भएको छ, यी 12 भाव र 9वटा ग्रहहरू त्यसमा चाहिँ तपाईले यहाँ चाहिँ यो लेखेको ठाउँमा चाहिँ तपाईले राहु र केतुलाई चाहिँ देख्नु भएको छैन, किनकि त्यसको चाहिँ कुनै पनि राशिको स्वामित्व प्राप्त छैन राहु र केतुलाई, त्यही कारणले गर्दा मैले चाहिँ यहाँ उल्लेख गरेको छैन राहु र केतुलाई। अनि त्यस पछाडि 12 राशि, 12 भाव र नवग्रहको आधारमा तपाई हाम्रो जीवनमा के कस्ता घटनाक्रमहरू घट्छन् र के कस्ता फल मिल्छ तपाई हाम्रो जीवन अवधिमा तपाई हामीलाई भन्ने कुराको जानकारी हामीले प्राप्त गर्न सक्छौँ। पक्कै पनि साथीहरू, तपाईलाई आज मैले यो जुन विषयवस्तुसँग जानकारी दिएको छु तपाईले यसलाई राम्रोसँग हेर्नुभयो यदि, राम्रोसँग बुझ्ने कोसिस गर्नुभयो यदि भने तपाईले आगामी दिनमा चाहिँ मैले तपाईलाई बिस्तारै यो जन्मकुण्डलीसँग सम्बन्धित रहेर मैले चाहिँ सम्पूर्ण जानकारी दिने कोसिस गर्ने नै छु। र हुनसक्छ मैले मेरो आज चाहिँ यो तपाईहरूलाई जन्मकुण्डलीको बारेमा बुझाउनका लागि गरेको यो पहिलो प्रयास हो। हुनसक्छ मैले आफूले जानेका चिज पनि तपाईहरूलाई स्पष्टसँग बताउन नसकेको हुन सक्छु।
र यदि मैले सकेको छु तपाईँले बुझ्नुभएको छ भने पनि कृपया मलाई आशा छ तपाईँले कमेन्ट गरेर जानकारी दिनुहुनेछ। र मैले तपाईँलाई बुझाउन सकेको छैन यदि भने पनि तपाईँले मलाई सो बारेमा जानकारी दिनुहुनेछ। र पक्कै पनि मैले आगामी दिनमा तपाईँहरूलाई सम्भव भएसम्म तपाईँको जन्मकुण्डलीको बारेमा तपाईँले बुझ्न सक्ने अवश्य नै बनाउने कोसिस गर्नेछु भनेर चाहिँ तपाईँलाई भन्न चाहन्छु। र जाँदा जाँदै साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र साथीहरू, यदि मेरो यो अभियान तपाईँलाई यदि मनपर्छ यदि भने कृपया लाइक गर्न नबिर्सिनुहोस् भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।